नमस्कार हजुरहरू सबैमा अति सुन्दर अति प्यारो प्यारो फोटोहरू यो भिडियो मार्फत हजुरहरूलाई देखाउँदैछु। हाम्रो यो खरसाङ बजार यति माया लाग्दो, यति कलरफुल, हेर्नुहोस् कति सुन्दर देखेको। यो B7798 Kurseong 0900 hertz लेखेको होला सायद, यो टाइम होला। NJP to Darjeeling 15 December 1992, 15 December 1992 को यो फोटो तपाईहरुले देख्न सक्नुहुन्छ। कति सुन्दर कति मनमोहक छ है। 92 साह्रै पुरानो चाहिँ होइन र पनि यो फोटो धेरै सुन्दर छ, हेर्न सक्नुहुन्छ तपाईहरुले। हरेक हाम्रो अब हरेक चिजहरू हेर्नु, पुर्खाहरू हेर्नुहोस्, हाम्रो यो घरहरू हेर्नुहोस्, माथि माथिको इलाकाहरू हेर्नुहोस्, यो साइड अनि यतातिर हेर्नुहोस् कति सुन्दर छ हरेक चिजहरू हेर्नुहोस्। म जुम पनि गरेर देखाइदिन्छु हजुरहरूलाई। यो हेर्नुहोस् कस्तो मजाको देखेको हेर्नुहोस् त साथीहरू। यो सबै एउटा यादगार है साथीहरू, हाम्रो सबै यादगार हामीले सम्हाल्नुपर्छ है साथीहरू। हेर्नु सक्नुहुन्छ तपाईँहरूले। म हमेसा फोर्स गरिरहेको हुन्छु है आफ्नो ठाउँलाई माया गर्नुपर्छ भनेर। अनि यो त्यति नै सुन्दर छ हेर्नुहोस्। यो कहाँनिर हो तपाईँहरूले चिन्नुभयो? यो मलाई जहाँसम्म लाग्छ 8 माइलको छेउछाउ हो जस्तो लाग्छ, जहाँनिर चाहिँ हाम्रो तल सब्जीहरू पनि बेचिन्छ है, त्यसको माथि छेउछाउ हो जस्तो लाग्यो मलाई। तर अब यहाँ चाहिँ घुम अन 0640 X Kurseong 16 December 1992 भनेर लेखेको छ है। यो चाहिँ अब घुमपट्टि आउँदै गरेको यो हाम्रो दार्जिलिङ हिमालयन रेलवे भनेपछि यो 8 माइल छेउछाउतिरकै हुनुपर्छ। 1992 को हो यो पनि। हेर्नुहोस् कति सुन्दर छ फोटो। अब यो तपाईँहरूलाई मैले जुम गरेँ भने काटिन्छ साथीहरू, हेर्नुहोस् र पनि कति सुन्दर देखेको। अनि यो हेर्नुहोस् प्यारो प्यारो फोटो देखाएको छु साथी मैले हजुरहरूलाई आज। यो तपाईँहरूले चिन्नुभयो होला है। यो बतासेबाट चाहिँ घुमपट्टि आउँदै गरेको हो। बतासे जस्तो क्रस गर्छ त्यसको यतापट्टिको डाँडा हो जस्तो लाग्यो मलाई है। किनभने यो डाँडा जब हामी बतासे क्रस गर्छौँ त्यहाँदेखि यो यतापट्टिको डाँडा यस्तै सेम छ क्या। यो पनि 80-90कै फोटो हो। तपाईँहरूले कलर हेरेर पनि चिन्नु सक्नुहुन्छ है, फोटो हेरेर पनि चिन्नु सक्नुहुन्छ। हेर्नुहोस् कति सुन्दर कति सफा। अनि यो साइडमा गाडी पनि आउँदो रहेछ एउटा है। यो गाडीहरू हेर्दाखेरि अब अहिलेको नयाँ चाहिँ होइन, यो फोटो हेर्दा पनि चाल पाइन्छ। यो यति नै माया लाग्यो मलाई यो फोटो देखेर है। एकजना हाम्रो बोजू भनौँ है, जब ट्रेन आएर त्यहाँ रोक्थ्यो है, रोकेर जब त्यहाँबाट जान्थ्यो त्यसको बादमा यसरी कोइलाहरू त्यहाँ झरेको यसरी बटुल्नु हुँदैछ। हेर्नुहोस् त कति माया लाग्दो मर्मदायक फोटो छ यो। हुनु चाहिँ नयाँ हो यो है फोटो, र पनि मलाई चाहिँ धेरै माया लाग्यो उहाँलाई, त्यसले गर्दा हजुरहरूलाई देखाउँदैछु। कोइला पनि टिपिराख्नु भएको छ। यो चाहिँ बतासेको छेउ, बतासेको डाँडा होला सायद यो है। हेर्नुहोस् त चिन्नुभयो तपाईँहरूले? यो पनि त्यस्तै माया लाग्दो छ। हेर्नुहोस् कोइलाहरू चाहिँ यसरी नजलेको कोइलाहरू यसरी बटुलेर चाहिँ बेच्नु हुँदो रहेछ नि त, त्यसले गर्दाखेरि चाहिँ यसरी खोज्नुहुन्थ्यो कि, देख्नु भएको होला है। कति माया लाग्दो छ हेर्नुहोस् त बाजे, माया लाग्छ हो यस्तो चिजहरू देख्दा। यो अस्ति मैले फेसबुकमा हालेको थिएँ, धेरै राम्रो राम्रो कमेन्ट गर्नुभयो है। कसैले अब अहिले भर्खरै अब त्यहाँनिर चाहिँ महल बनिँदैछ या सानो एउटा मार्केट जस्तो के बनिँदैछ, दोकान जस्तो के बनिँदैछ, महल बनिँदैछ भन्नुभएको थियो कसैले। धेरै राम्रो राम्रो जानकारी दिनुभएको थियो। कसैले चाहिँ म यो स्कुलमा पढेको हो, पहिला सानोको याद आयो भन्नुभएको थियो है। यस्तो मिठो मिठो कमेन्ट गर्नुभएको थियो फोटोमा। अनि फेसबुकमा धेरै भ्युज पनि आएको थियो फोटोमा है। तपाईँले चेक पनि गर्नु सक्नुहुन्छ। अलमोस्ट 60,000 होला सायद, 60K होला। यो चाहिँ एउटा फोटो कालिम्पोङको हो, यो कालिम्पोङको फोटो रहेछ। मैले तपाईँहरूलाई यसमा मिक्स गरेर देखाउँदैछु। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो पनि साह्रै पुरानो चाहिँ होइन र पनि अब एकदमै नयाँ पनि होइन, त्यसले गर्दा मैले तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् त कुन सालको फोटो होला है। यो मैले साल चाहिँ पाउन सकिनँ साथीहरू, तपाईँहरूलाई कसैलाई पनि थाहा छ भने तपाईँले भन्नु सक्नुहुन्छ है। अनि यो हेर्नुहोस्, यो हो हाम्रो एउटा दार्जिलिङको, दार्जिलिङ पहाडकी रानी भनेर चिनाउने एउटा हाम्रो एउटा ऐतिहासिक धरोहर भनौँ है। हेर्नुहोस् त त्यस समयको छप्परमा पनि कति मजाले बसिराख्नु भएको छ। अनि यहाँ अगाडिपट्टि यहाँ हेर्नुहोस् हाम्रो अब बाजे अङ्कलहरू भनौँ है, कति मजाको छ यो ठाउँ पनि त्यस्तै मजाको छ। हेर्नुहोस् न, मैले पहिला पनि देखाएको थिएँ तपाईँहरूलाई यो फोटो है, फेरि आज देखाउँदैछु। कतिवटा फोटो यस्तो हुन्छ जो चाहिँ दोबारा देखाउनु मन लाग्छ क्या। यो पछाडिको ब्याकग्राउन्डहरू हेर्दा है, यो फोटो खिच्नेको तरिकाहरू हेर्दाखेरि चाहिँ मलाई फेरि देखाउनु मन लाग्यो, त्यसले गर्दा देखाउँदैछु। अनि उहाँ चाहिँ को हुनुहुन्छ म चिन्नु त चिन्दिनँ, तर एकदमै मन पऱ्यो मलाई उहाँको ट्रेडिसनल ड्रेस अनि त्यो फोटोको एङ्गल जसले किन खिच्नु भएको थियो है, कति राम्रो खिच्नु भएको छ। त्यसले गर्दा मैले तपाईँहरूलाई देखाएको है साथीहरू। हेर्नुहोस् कति मजाको थियो। अनि यो 24 जनवरी 1979 को फोटो, यो अस्ति मैले तपाईँहरूलाई देखाइसकेको हो फेसबुकमा, तर युट्युबमा हेर्नुहुँदैछ भने तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यहाँ हेर्नुहोस् कस्तो मजाको छ है, हेर्नुहोस् न। त्यसले गर्दा हाम्रो दार्जिलिङमा धेरै मान्छेले मन पराउने गर्छ। सायद यो कोइला लिएर आएको जस्तो लाग्यो मलाई है। यो हेर्नुहोस् त, सामानहरू त कोइलै होला सायद है। यो कस्तो मजाको देखेको छ। अनि पछाडिपट्टिको घर पनि देख्न सक्नुहुन्छ तपाईँले, देख्नुभयो होला। यो सबैले चिन्नुहुन्छ होला है, नचिन्ने त कोही छैन होला हाम्रो दार्जिलिङमा। म यो चाहिँ भन्दिनँ यो हो भनेर, तपाईँहरूले कमेन्टमा भन्नुहोला। यो लास्ट फोटो हो, त्यसले गर्दा मैले यसलाई लास्टमा राखेको छु। तपाईँहरूको लागि एउटा यो होमवर्क, आफ्नो ठाउँलाई कतिको चिन्नु हुँदो रहेछ तपाईँहरूले सबैजनाले कमेन्ट गर्नुहोला। ल हुन्छ साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजनाले सेयर गरिदिनु होला है भिडियोलाई।